अघि तपाईँले हेर्नुभयो त्यहाँ एकजना पुर्खालाई बोकेर उहाँ चाहिँ नि त्यो वडामा तपाईँको चाहिँ नि त्यो के अरे नवीकरण के के काम गर्नु जानु पर्यो भयो अनिवार्य। अब यहाँ सडक यहाँ पक्की पुल भइदिएको भए उहाँलाई चाहिँ नि साधनमा लग्न सकिन्थ्यो। अहिले उहाँले बोकेर अब त्यसरी लगिरहेको अवस्था छ।
हामी भर्खरै उहाँ माथि पुग्नु भएको छ, भर्खरै त्यो सुसार गर्दै हुनुहुन्छ। हामीले एकैचोटि तपाईँ त्यहाँनिर देखिराख्नु भएको थियो, म जिते पो नजिते त्यो ठाउँमा म पुल थाप्छु भन्नुभएको थियो नि त हो।
ल यहाँ हामीले जहाँ झोलुङ्गे पुल बनाउने भनेर सर्वे गर्न आएको छु र त्यो ठाउँ यस्तो विकट छ होइन, यहाँ बुढाबुढी मान्छेहरू बोक्नु त्यहाँ जान यति गाह्रो छ। यस्तो उहाँले ल्याइरहनु भएको यस्तो झराप छ तपाईँको होइन, यो बाँस पनि मक्किसकेको छ होइन, कसले लाउनु त अब यो एकजना एकपल्ट लायो अर्को उहाँले लाउनु पर्यो। यति डरै नछोड्नु है, पक्रिराख्नु है, डर पक्रिनु है। यो अफिस पक्रिनु जान्छु भन्यो भने नि होइन, यहाँ बाँसको यो भाँचेर लग्नुहुन्छ। ल यस्तो अवस्था छ। यो त्यही भएर यो ठाउँमा हामी चाहिँ झोलुङ्गे पुल बनाउन आइरहेको छौँ। श्रमपिता हर्क साम्पाङज्यूको आह्वान र निर्देशनमा।
अब सम्भावना छ, तर अहिलेको हकमा चाहिँ भर्खरै यहाँभन्दा लगभग यहाँ 100-150 मिटर तल चाहिँ नि एउटा पक्की पुल परिसकेको छ।
हजुर।
यो अब एक महिनापछि यो टेन्डरमा जाँदैछ।
हजुर।
त्यसो हुँदाखेरि यो अलिकति अब केही समय चाहिँ लाग्ला, तर यहाँ पनि आवश्यकता हो, पक्की पुल त बन्छ भविष्यमा त।
ए अब पक्की पुल नजिकै छ, त्यहाँ किन फेरि झोलुङ्गे पुल बनायो भन्ला नि त, फेरि उता दार्चुलामा भने जस्तै भन्लान् कि।
अब पक्की पुल अहिले बनिसकेको छैन, अब यो पक्की पुल बन्ने कुरो छ होइन।
अँ अँ अँ
यो पनि अब टेन्डरमा जाँदाखेरि भोलि अब योजना अब फ्रिज हुन पनि सक्छ होइन। त्यसो हुँदाखेरि अब यो भनेको अब यो पक्की पुल भनेको अर्को यहाँदेखि अब हाम्रो पालिकादेखि दिक्तेल जोड्ने सडक अहिले हामी केही प्लासगढी वार्ड नम्बर 2 है, यो चाहिँ नि हामी अब हर्क साम्पाङको जन्मथलो, उहाँको गाउँमा हामी यो साबिकको 8-9 वडा चाहिँ यता पारी यो वारी जुन हामी छौँ, दुईवटा वडा छौँ। हाम्रो वडा उयो पारी यो अलिकति देखेन यहाँ यो डाँडाले, त्यो वडा हामी जानु पर्दाखेरि हाम्रो साधन भएर पनि हामी अब 6-7 महिना चाहिँ तपाईँको हिँडेरै जानुपर्छ।
अँ हजुर। ए
अघि तपाईँले हेर्नुभयो त्यहाँ एकजना पुर्खालाई बोकेर उहाँ चाहिँ नि त्यो वडामा तपाईँको चाहिँ नि त्यो के अरे नवीकरण के के काम गर्नु जानु पर्यो भयो अनिवार्य।
अँ
अब यहाँ सडक यहाँ पक्की पुल भइदिएको भए उहाँलाई चाहिँ नि साधनमा लग्न सकिन्थ्यो।
ए
अहिले उहाँले बोकेर अब त्यसरी लगिरहेको अवस्था छ।
पछि पक्की पुल बन्ने भयो भने अहिले यहाँ किन अहिले नै झोलुङ्गे पुल थापिहालेको भन्ला नि त भन्नु खोजेको
होइन, यो अलिक डिस्टेन्स अब टाढै छ सर, पक्की पुल अलिक परे हो होइन। त्यो सडकको निकास यो सडकले पनि अब निकास गर्ने हो। यो त हाम्रो फेदी धोत्रेसँग अब जोडिसकेको सडक त दुईवटा छ होइन, पारीबाट यो वारीबाट पनि।
होइन। यही ठाउँमा पनि जस्तो अब पछि पक्की पुल बनिहाल्ने ठाउँमा चाहिँ किन अहिले झोलुङ्गे लगाएको भन्ला कि भन्ने कुरो नि।
अहिलेको आवश्यकता त यही नै देखिन्छ। अब यहाँ चाहिँ नि अब यहाँ दुईजना त जस हामीलाई नै थाहा छ, यहाँ 10 वर्ष 12 वर्ष भइसक्यो बगाइसक्यो यो पुलबाट यो साँगोबाट खसेर ज्यान गुमाइसक्यो होइन।
ए बगाइसक्यो। ए
भनेपछि पहिला पनि 3जनाको कुरो छ, 3-4जना भइसक्यो अवस्था छ।
चारजना भइसक्यो अहिले।
त्यसो हुँदाखेरि अहिले तुरन्तै
भोलि कुनै विवाद आउँदाखेरि तपाईँहरू त्यो विवादलाई समाधान दिन सक्नुहुन्छ।
एकदम मजाले सकिन्छ सर, इजी हो नि, किन नसक्नु। हाम्रो चाहिँ एउटा हर्क साम्पाङले यो यत्रो आवश्यक ठाउँमा चाहिँ उहाँले एउटा चाहिँ झोलुङ्गे पुल बनाउने खालको उहाँले चाहिँ त्यो आँट दिनुभयो भने, साथ दिनुभयो भने हामी एउटा सडक मात्रै नभएर यहाँ चाहिँ पुलको जीप बसाउने कुन ठुलो कुरा भएर हामी यो सडकको निकास पनि दिन्छौँ, पुल पनि बनाउँछौँ। एक दुईजना त्यस्तो हुनसक्छ, त्यो उहाँले हामी जसरी पनि सम्झाएर हामी लान्छौँ।
धन्यवाद। सम्झाउने। हस्, उहाँ सदस्य हुनुहुन्छ।
हजुर हस् हजुर, म वडा म हरिचन्द्र राई,
तपाईँको नाम? हरिशङ्कर।
वडा सदस्य
हजुर म वडा सदस्य। हामी हर्क साम्पाङसँग छैन तपाईँको वंश पनि है हजुर, दाजुभाइ, मेरो काका पर्नुहुन्छ साइनामा।
वंश पनि। ए अब हर्क साम्पाङ तपाईँको काका पर्नुहुँदो रहेछ होइन।
हजुर हजुर
अहिले त अब चिर परिचित देशको एउटा प्रधानमन्त्री बन्नुपर्छ भनेर जनताहरूले उहाँलाई चाहिँ नि चाहना राखिराखेको अवस्था छ। यहीँ जन्मिएको मान्छे, यही खोलाको पानी खाएको मान्छे होइन।
हजुर हो।
लाग्छ त, लाग्थ्यो तपाईँलाई यस्तो मान्छे होला भन्ने कुरा, काका यस्तो ठुलो एउटा नेता बन्नु होला भन्ने?
अब खासै उहाँको स्वभाव हामी उमेरको हिसाबले पनि समकालीन नै हो, सँगै नै हो।
हजुर, ओ
अब त्यसले गर्दा उहाँ हामीभन्दा चाहिँ धेरै फरक नै उहाँ पहिलादेखि ट्यालेन्ट पनि होइन, उहाँ पनि थियो एउटा चञ्चल देखिन्थ्यो, तर यतिसम्मको आशा नै चाहिँ थिएन।
त्यो पहिल्यै त्यो छनक देखिन्थ्यो उहाँमा, त्यो देखिन्थ्यो।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उहाँ अब एक दिन यो हाम्रो देशमा हामीलाई चाहिँ यो देशलाई चाहिँ उहाँ जस्तो नेता आवश्यक पनि छ र उहाँ चाहिँ नि अब यो ठाउँमा आउनुपर्छ, जनताले त्यो चाहिँ नि अब उहाँले त्यो ठाउँमा पुर्याउनै पर्छ, त्यो उहाँले प्रधानमन्त्री बनाएर देखाउनुपर्छ भन्ने छ।
अरू नेताभन्दा उहाँले अलिक फरक तरिकाले के कुराले उहाँ अगाडि बढ्नुभयो त्यस्तो तपाईँले देखेको, ताकि आज जनताले धेरै मन पराइराखेको अवस्था छ?
सबभन्दा पहिलो त उहाँको यो श्रमदानको कुरा, श्रमदान है, उहाँले श्रमदान गरेरै पनि त यत्रो हुँदो छ यो गाउँठाउँ हरेक बाटोघाटो घोरेटो बाटो अब पक्की पुलहरू कुनै ठाउँमा छोटो अनि झोलुङ्गे पुल दार्चुला पश्चिमका पनि त श्रमदानले नै त गर्दा हुने छ नि त भन्ने उदाहरण त चलन्त उदाहरण त अरबौँको होइन, त्यहाँ चाहिँ नि अब उहाँ जुटाउनु भयो।
धरानमा त त्यसो त अरबौँ अरबौँको सम्पत्ति श्रमदानबाटै उहाँले जुटाइदिनु भएको छ
अहिले देशव्यापी रूपमै अब श्रमदान भइरहेको छ भनेपछि उहाँ भनेको अब कुनै अब भ्रष्टाचार गर्ने उहाँ एक रुपियाँ पैसा कमाउने सोचमा हुनुहुन्न। उहाँलाई त्यो चाहिँ नि अब मैले अब भ्रष्टाचार गरेँ कमाएर म करोडपति बन्छु भन्नु उहाँको सपनै छ। उहाँले देश मात्रै उहाँले सम्झिनुहुन्छ।
है।
त्यसैले गर्दा हर्क साम्पाङ अवश्य
तपाईँको आफ्नो काका भनेर यो प्रशंसा गर्नुभएको त होइन नि,
होइन, त्यसो होइन, मैले मात्र कहाँ त्यो प्रशंसा गरेर हुन्छ, उहाँ सत्य कुरा यो अब सम्पूर्ण जनताले बुझिरहेको छ।
जनताले बुझिरहेको छ।
हजुर बुझिरहेको त्यसो
के भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई?
उहाँलाई त अब शब्द नै छैन उहाँलाई, कुन शब्दले उहाँलाई अब धन्यवाद दिने होइन। उहाँ अब
जति शब्दले बयान गरे पनि धन्यवाद दिए पनि कमै हुन्छ।
कमै हुन्छ, कमै हुन्छ, यसरी नै अगाडि बढ्नुहोस् होइन। अब खुट्टा तान्नेहरू हुन्छ, त्यो केही फरक पर्दैन, तर जनताले कुरा बुझ्छ कि अहिले आएर जुन हेरौँ यो रातको दिनको चाहिँ नि अब हरेक श्रमदाताहरू थपेको थपेकै छ होइन। अवश्य उहाँ एक दिन देशको प्रधानमन्त्री बन्नुहुन्छ, त्यो दिन हामी पर्खिरहेको छौँ। सम्पूर्ण जनताले यो बुझ्दै हुनुहुन्छ र बुझ्नुपर्छ। हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल सम्पूर्ण दर्शकहरू, यति बेला हामी उहाँ चाहिँ भतिज हुनुहुँदो रहेछ, उहाँसँग थोरै जोडिएर कुराकानी गर्दैछौँ भने। दाजु नमस्कार, हजुरको शुभ नाम?
ए नमस्कार भाइ। हजुर मेरो नाम डकराई। हजुर
के छ भने यहाँ पुल बन्ने पुलको बन्नको लागि त्यहाँ यसो हेर्ने काम हुँदै रहेछ, के छ यहाँ
हजुर हजुर हाम्रो यहाँ चाहिँ हाम्रो हर्क साम्पाङको यो जय माताले यहाँ हाम्रो विकास चाहिँ गर्छ कि भन्ने पनि आशा छ।
आशा छ?
आशा एकदमै हामी आशा भरोसा छ हजुर हाम्रो भाइले।
उहाँ त यहाँकै मान्छे हो नि त होइन
हजुर हजुर हाम्रै गाउँको हाम्रो चाहिँ हाम्रो भाइ हो।
भाइ हो?
हाम्रो भाइले गर्दा यहाँ यो विकास भएको छ, धेरै खुसीको कुरा छ भाइ हामीलाई है।
हजुर
यहाँ एकदमै राम्रो हामी खुसी मान्ने छौँ हाम्रो भाइको लागि धन्यवाद दिन्छौँ हामी, धन्यवाद हजुर एकदमै धन्यवाद हजुर।
खुसी हुनुहुन्छ। सर्वोच्च नेता आफ्नै गाउँमा आफ्नै यो खोलामा खाएको पानी खाएर हुर्केको मान्छे बन्छ होला भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
हजुर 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 हामीले पहिला हर्क साम्पाङलाई पहिला हामीले सोचेको नै सानोदेखि उसको भाइको चाहिँ ऊ अलिक उनै थियो, गर्छ नै जस्तो पहिला उसको सानै बालकमा हामीले भाइले गर्छ नै के के गर्छ नै भन्ने हामीले उनै थियो हाम्रो है।
हर्क साम्पाङ।
भाइको चाहिँ एकदम अहिले एकदमै गर्नुभयो, एकदमै खुसी छौँ हाम्रो भाइले यो आँटेको चिताको एकदम उसको मेरो भाइले धन्यवाद दिन्छु म हजुर, एकदमै धन्यवाद मेरो हृदयबाट मेरो भाइले एकदम धन्यवाद दिन्छु मेरो हर्क साम्पाङ भाइलाई हजुर।
हजुर है, हजुर
म यति नै है अब छोटकरीमा है। हजुर म मेरो मन ढकराई हजुर।
हस्, हजुरको नाम? ए हस्, धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद है, धन्यवाद है।
कसैलाई यो तपाईँहरूले पहल गर्नुभयो कि हर्क साम्पाङ आफैले चाहिँ यहाँ बनाउनुपर्छ?
हजुर होइन, यो त हामीले पहल गरेर हर्क साम्पाङ त अब उहाँ धरानमा बसिरहनुहुन्छ अहिले। उहाँ हामी जे जसरी भए पनि दुई चार प्रदेशबाट या किनकि अब यहाँ पुल थाप्ने बित्तिकै तपाईँको अलिकति यहाँनिर साथीहरूको यहाँ अलिकति अलैँची बगान अलिक माथि माथि भएकोले गर्दाखेरि यहाँसम्म घुम्ती पर्छ भन्ने खालको यो र यो चाहिँ तपाईँको व्यक्तिगत स्वार्थको मैले चाहिँ आकलन गरिरहेको छु।
भन्नको मतलब तपाईँले अलि माथिबाटै बनाउनु पाए हुन्थ्यो भन्नुभएको?
होइन होइन, हामी तपाईँको त यहाँबाट होस् कि जहाँबाट होस् हामी यहाँ पुल अनिवार्य चाहियो, एनी how चाहियो, चाहिन्छ होइन।
पुल चाहिँ चाहिन्छ जस्तो
तर विरोध भएर चाहिँ तपाईँको फ्रिज भएर नजाओस् भन्ने चाहिँ मेरो धारणा।
ए ठिक ठिक।
हजुर हजुर,
अब हर्क साम्पाङले त पुल त दार्चुलामा पनि बनाउनु भयो होइन, तर उहाँ जन्मेकै ठाउँमा पनि यो खालको समस्या रहेछ होइन।
बनाइसक्नुभयो यो र उहाँ नमुना भएर छ त, छ त समस्या।
आज आएर हेर्दाखेरि म आँगै जिरङ्गेमा पनि भयो होइन।
हजुर हेर्नुभयो होला त्यहाँनिर,
बत्तीको मुनि अँध्यारो हुन्छ कि भन्ने तपाईँलाई लागेको थिएन?
त्यो त पक्कै हो नि। बत्ती हजुर
हर्क साम्पाङ हाम्रो चाहिँ नै मान्छे यहीँ जन्मियो, तर दार्चुलामा गएर चाहिँ बनाए, तर यहाँ चाहिँ नहेर्ने हो कि भन्ने त्यो तपाईँहरूलाई
हजुर बत्तीको छेउ हजुर होइन होइन, त्यो उहाँ यो र दार्चुला मात्रै नभएर खोटाङमा मात्रै नभएर उहाँले विशुद्ध नेपालले बनाउन चाहिराख्नु भएको छ होइन। यो समस्या जहाँ जहाँबाट उहाँले उहाँ कहाँ आइपुग्छ त्यहाँ गएर उहाँले हेरेर चाहिँ तपाईँको त्यो भनौँ न केही योजना हुन्छ कि त्यो उहाँले चाहिँ भनौँ न त्यो एउटा सेवा सुविधा दिँदै जाँदै हुनुहुन्छ।
भनेपछि आज दार्चुलामा बनाउनु हाम्रोमा चाहिँ यो समस्या छ, बनाउनु भएन दुःख मान्नु भएको त थिएन नि?
दुखी हुनु त भएको थिएन नि त।
होइन, हामी भर्खरै उहाँ माथि पुग्नु भएको छ, भर्खरै त्यो सुसार गर्दै हुनुहुन्छ। हामीले एकैचोटि तपाईँको
त्यसो त उहाँ त त्यो निर्वाचित हुने बित्तिकै, मानिने हुने बित्तिकै दार्चुला पुल बनाउनु भयो।
होइन त्यो पनि हो, तर त्योभन्दा अगाडि नै उहाँले चाहिँ त्यहाँनिर देखिराख्नु भएको थियो, म जिते पनि नजिते त्यो ठाउँमा म पुल थाप्छु भन्नुभएको थियो नि त, हो कि होइन? हजुरहरू पत्रकार यो चाहिँ भनौँ न मिडियाकर्मी हो भने तपाईँलाई थाहा छ त, के अरे नजिते म नजितौँला या नजितौँला तर दार्चुलामा पुल थाप्छु भनेर उहाँले पहिला नै कतिपल्ट त जाहेर गर्नुभएको थियो नि, त्यो पुरा गर्नुभयो, दिइसक्नु भएको थियो, पुरा गर्नुभयो।
ओहो हो, वचन दिइसक्नु भएको थियो, त्यो पुरा गर्नुभयो भने
अब यस्तै यस्तै समस्या अरू ठाउँ पनि होला, तर त्यो समस्या चाहिँ तपाईँको यो कुरोमा के भन्छ भने बच्चा रोए आमाले दुध दिने हो, हो कि न?
पहिला
बच्चा नै रोएन भने तपाईँको आमाले के दुध देला?
भनेपछि जनताले माग्नु पर्यो, यहाँ यो समस्या छ,
माग्नु पर्यो, समस्या छ, हो यो सुन्नु पर्यो।
सुनाउनु
तर यो एउटा सुन्ने चाहिँ हाम्रो हर्क साम्पाङ मात्रै हो कि भन्ने चाहिँ मैले आकलन गरेको छु।
आकलन गरेको छ।
हजुर हजुर
ओहो, भनेपछि आज आफ्नो ठाउँमा पनि यो समस्या रहेछ, उहाँले बिस्तारै आउँदै हुनुहुन्छ।
हजुर हजुर, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ धरानमा मेरो होइन, त्यो होइन होइन होइन, मकै रोप्ने बित्तिकै तपाईँको फल फल्छ, 3-4 महिना धैर्य गर्नु परेन, त्यही हो नि।
तर कतिले त हतार गर्छन् नि त, ए उता बनाए यता आएन भन्ने पनि हुन्छ। फल पर्यो, गोडमेल गर्नु पर्यो, के के गर्नु पर्यो।
गोलमेल गर्नु पऱ्यो, मलजल गर्नु पऱ्यो होइन। मकै रोप्ने बित्तिकै त दाना त दिँदैन, पर्खिनु पऱ्यो। त्यही नै कि उहाँ जितिरहनु भएको छ, उहाँ अब नेपाल बनाउनुहुन्छ, मलाई विश्वास छ नेपाल बन्छ, बन्छ, हुनुपर्छ, हुनुपर्छ एकदमै।
प्रधानमन्त्री बनेको हेर्ने मन छ कि छैन? एकदमै छ।
हेर्नुहोस्, किनकि उहाँ भुइँ मन्त्री हो।
सारा जनताले अहिले भन्दैछन् त हर्क साम्पाङ राम्रो मान्छे हो, प्रधानमन्त्री बन्नुपर्छ यो देशको भन्दैछ।
हजुर हजुर, हो बन्नुपर्छ। तर तपाईँको जनताले गु खाइरहेछ फेरि यो कुरो चाहिँ नि, किनकि हर्क साम्पाङ जतिको मान्छेले नबुझ्ने जनता चाहिँ म चाहिँ सिधै भन्न चाहन्छु त्यो लिदी खाने हो। किनकि हामीले पुरानो पार्टीले जितायौँ, यत्रो वर्ष हामीले जितायौँ।
त्यसो त यहाँ त 80 83 वर्ष बुवाहरू भेटियो यहाँको स्थानीय, तर अहिलेसम्म उहाँहरूको त्यो उमेर हुँदा पनि यहाँ पुल बनाएर हिँड्छन्।
हजुर, हो हजुर हजुर, बनेन बनेन। अब हाम्रो पनि जान आँटे हेर्नुहोस्।
जान
त्यसैले गर्दा म के भन्छु भने हर्क साम्पाङ मन्त्री भयो भनेर बनाउन हामी चाहन्छौँ, तर हुन त यो हुटीट्याउले स्वर्ग थामेर चाहिँ थामिन्न, सिङ्गो नेपाल लागि पर्नुपर्छ, मेरो चाहिँ आह्वान होइन। त्यसैले गर्दा हर्क साम्पाङ जित्नुपर्छ। हर्क साम्पाङ नजिते पनि प्रतिपक्षमा रहेर काम गर्नुहुन्छ, विश्वास विश्वास,
विश्वास छ, इमान र निष्ठाका साथ उहाँले
इमान र निष्ठा, कालोलाई कालै भन्नुहुन्छ, सेतोले सेतै भन्नुहुन्छ उहाँ होइन, कहिले झुक्नुहुन्न। तपाईँको भन्छ नि ठुलो ठालो मान्छे माथिबाट माथि बसेर हामीले यसरी शिर चाहिँ तपाईँको यसो गरेर हेर्दैछौँ, हामी तपाईँ चाहिँ सानोतिनो मान्छेले नि शिर ठाडो बनाएर हेरेछ, तर ठुलो ठालो मान्छेले शिर निहुराएर बोल्छ है। तर हर्क साम्पाङ त्यो भुइँ मान्छे हो, भुइँ मान्छेको चाहिँ तपाईँको हामी मन्त्री हुनुपर्छ। हर्क साम्पाङ मन्त्री हो भने देशले काँचुली फेर्छ पक्कै।
हेर्छ पक्कै।
हजुर
आज तपाईँहरूकै दाजुभाइ होइन, भाइ भतिजो उहाँ
हजुर, होइन हेर्नुहोस्, होइन होइन होइन, म मेरो मात्रै दाजु, ए सरी, म मेरो मात्रै दाजुभाइ होइन, हेर्नुहोस् तपाईँको पनि दाजुभाइ हो, सारा नेपालीको दाजुभाइ हो।
सारा नेपालीको हो, तर पनि यहाँकै कुरा गर्दैछु म होइन।
हजुर हजुर
यत्रो चर्चा परिचर्चा बन्दाखेरि उहाँले काम गर्दाखेरि आफ्नै गाउँठाउँको भाइ भतिजो दाजुभाइले चाहिँ त्यत्रो काम गर्दाखेरि कतिको त्यो गर्वले छाती फुल्छ।
हजुर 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 हजुर, एकदमै खुसी, एकदमै हजुर, एकदमै एकदमै एकदमै। म चाहिँ तपाईँको म मात्रै नभएर सिंह, हजुर
सुरु सुरुमा धरानमा आन्दोलन गर्दा पानीको आन्दोलन जेल गयो अरे, त्यो सुन्नु भएको थियो कि थिएन?
हजुर हजुर, त्यो यता सुन्नुहोस्, उहाँ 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 नडक्ने मान्छे, सत्यतामा उठ्ने मान्छे, नमस्कार, सत्यतामा उठ्ने मान्छे।
त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हेर्नुहोस्, प्लेट कार्ड पहिला बोकेर तपाईँको मेयरसम्म भेट्नलाई प्लेट कार्ड बोकेर जानुभयो, भेट्न दिनु भएन।
जानुहुन्छ
तर अहिले उहाँ मेयर त्यहाँ भइसक्दाखेरि पनि उहाँलाई भेट्नलाई कुनै रोकटोक छैन।
छैन,
अझै पनि उहाँ एउटा माननीय भएर गइसकेपछि नि श्रम सांस्कृतिक पार्टीको अध्यक्ष, राष्ट्रिय पार्टी भनौँ, तर उहाँलाई भेट्नको लागि हामी कुनै छेकथुन छैन।
राष्ट्रिय पार्टीको भइसक्यो छैन,
उहाँ बाइकमा हिँड्नुहुन्छ होइन, सर्वसाधारणसँग के अरे उहाँले हातेमालो गर्नुहुन्छ। यस्ता चाहिँ नेपालमा मन्त्री चाहिन्छ,
देशको मन्त्री जनताको मन्त्री
देशको, नेपाल भनेपछि हजुर देशको मन्त्री त्यस्तो हुनु पर्यो। नेपालमा तपाईँको अहिलेसम्म पुरानो पार्टीहरूले विश्व ब्याङ्कबाट तपाईँको स्विच ब्याङ्कमा सम्पत्ति राख्यो, अनि त्यहाँबाट बिस्तारै तपाईँको त्यसलाई
आफ्नो खल्तीमा हाले।
आफ्नो खोल्तीमा नभएर हामी तपाईँ जस्तो नै तपाईँको झोले भएर नै नेपाल बिग्रियो है तपाईँको। हेर्नुहोस्,
तपाईँको यो झोले पछि होला हर्क साम्पाङ आइसकेपछि अलिकति झसङ्ग भएको हो तपाईँहरू पनि?
होइन होइन, प्लिज होइन, हामी पहिलाबाट नै त्यो विरोधी हो, हामी विरोधी, पक्कै विरोधी।
विरोधी हो है।
अहिलेसम्म हेर्नुहोस् म
कतिले चाहिँ अब यो हर्क साम्पाङ स्वतन्त्र भएर आइसकेपछि धरानमा उहाँले चाहिँ कुशलतापूर्वक चाहिँ उहाँले चाहिँ नै त्यो क्षमता प्रदर्शन गरेपछि धरानमा विकास गरेपछि थाहा पाए के कति चाहिँ जनताले चाहिँ यस्तो नेता हुनुपर्ने रहेछ।
हजुर जनता तर पनि अझै बुझेको छैन, अझै पनि बुझेको छैन हाम्रो धरान सुनसरीवासीले अझै पनि हर्क साम्पाङ बुझ्नु भएको छैन। उहाँको अझै पनि प्रतिद्वन्द्वी विरोधीहरू हुनुहुन्छ होइन। त्यो किनकि त्यो हिजोको तपाईँको पार्टीको केही नुन खाएको हुनाले त्यो अझै पनि हर्क साम्पाङले मन पर्दैन। तर पनि तपाईँको कोकाखोला भनेको 45 किलोमिटर परको पानी उहाँले पहिलो उहाँको परिचय भनौँ न उहाँले देखाउनु भयो।
हो हो,
यस्ता यस्ता नमुनाहरू धेरै हुँदै आउँदै हुनुहुन्छ। म चाहिँ विश्वास छु, हेर्नुहोस् म चाहिँ विश्वास छु, म मात्रै न मेरो सिङ्गो गाउँ अहिले विश्वासमा हुनुहुन्छ। म यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्।